फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
ल यो हाम्रो चिया चौतारीमा हजुरहरूलाई स्वागत गरेँ नवल दाई अनि हाम्रो पुनम दिदी, हजुर दुवैजनालाई।
धन्यवाद मनोज भाइ।
यो अलिक परबाट सुनिँदैन, त्यो माइक चाहिँ बोकेरै बोलिदिनु है।
Thank you.
खोइ अब यहाँ साउनी पनि कता जानुभयो चिया चौतारीमा?
कसले बनाउने चिया, कसले बनाउने त?
मैले हजुरहरूलाई त बोलाएँ।
साउनी त यतै छु त हौ, किन खोज्नु भयो?
ए अनि यत्रो पाहुना लिएर आइसके तपाईँ कता भित्रभित्रै भएर हुन्छ त अनि?
को पाहुना ल्याउनु भयो आज? आज त नल्याउने भन्नुभएको थियो त तपाईँले।
हेर्नु त अगाडि।
ओहो, यतापट्टि त हाम्रो नवल दाई त पहिला नै आउनुभयो चिया खान होइन?
दुई तिनचोटि आएको छु।
नमस्ते नमस्ते, पहिला त नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
तपाईँलाई मैले कता कता इन्टरभ्यूमा देखेको थिएँ नि, थाहा छ?
ए हो र?
अब तपाईँले देखेको उहाँलाई कसरी थाहा हुन्छ त नि?
इन्टरभ्यू दिनुभयो है? भन्न खोजेको चिनेछु भनेर यसो चिनाउनु खोजेको नि त, कति रिस उठ्दो होला कि।
ए थाहा छ भनेर सोध्नुहुन्छ अनि।
अब इन्टरभ्यू दिनुभएको छ कि छैन भनेको कि, अब उहाँ निर्माता हुनुहुन्छ त्यो पनि थाहा, यी निर्माताले त धेरै जस्तो इन्टरभ्यू दिन्नन् भन्ने पनि सुनिन्छ नि त, अनि कन्फ्युज भएको के?
दिएर आउँछु।
अल्छी लाखा हो तपाईँलाई?
नै छैन।
अनि कति सानो बोल्नु भएको त केही सुनिनँ।
होइन, ठिक छ, भन्नुहोस् न।
अनि चिया चौतारीमा आउनुभयो, एकदमै खुसी लाग्यो मलाई त साँच्चीकै। त्यो इन्टरभ्यू हेरेपछि त कस्तो राम्रो लागेको थियो कि, त्यो एउटा के भन्छ, म पनि चिया पसलको साउनी परेँ नि त होइन, अनि महिलालाई अलिक स्ट्रङ महिलालाई देख्दा आफूलाई पनि कस्तो कस्तो फिल हुँदो रहेछ कि, ए के के गर्न सकिँदो रहेछ है भन्ने हुँदो रहेछ कि भित्रभित्र।
Thank you, thank you.
अनि यो निर्माता चाहिँ कसरी बन्नुभयो तपाईँ साँच्ची? यो पहिलो मुभी होइन तपाईँको?
हजुर, होइन, यो मेरो दोस्रो मुभी हो।
पहिला कुन बनाउनु भएको थियो?
5 वर्ष अगाडि अझै पनि बनाएको थिएँ।
ए आम्मा हो, त्यो अझै पनि त हेरेको हो नि त मैले त। कस्तो निर्माता यही हो कि, निर्माता ओजेलमा पर्छन्, डिरेक्टर ओजेलमा पर्छन् भनेको कुरा।
मैले त साँच्चै अनि
त्यसमा हिरोइन भएर खेले भए त मैले सम्झिन्थेँ नि त होइन, त्यो हो नि त।
पहिला चाहिँ अब पुष्पजीलाई अझै पनिमा सहायक हिरो राख्नुभएको छ, अहिले ड्याङ्गै हिरो बनाउनु भएको छ क्या।
अँ त नि, खत्रै हुनुहुँदो रहेछ त भनेको।
त्यही त।
ल धेरै सपोर्ट गर्नुहुँदो रहेछ त तपाईँले त पुष्पलाई त।
अनि
गर्नु पर्यो नि त फेरि आफैले लिएर।
यो दुवैजना पुष्प भक्त हो क्या हो? हाम्रो नवल दाईले मङ्गलमा त्यति राम्रो देखाउनु भयो, अब अहिले फेरि आएर अर्को प्रोजेक्टमा पनि उहाँलाई नै राख्नुभयो।
होइन, पुष्प भक्त भन्दा पनि समयले डिमान्ड गरेको मान्छे हो उहाँ, होइन?
अँ
उम्दा कलाकार हो नि त, एकदमै राम्रो कलाकार।
अँ अँ
मैले त पुष्पजीलाई पनि लिएर आउनु है भनेको थिएँ नवल दाईलाई, खोइ त।
आउँदै हुनुहुन्छ, त्यो बाटोमा मोटरसाइकलको तेल सकिएछ,
बिचरा।
ए
अनि हामी चाहिँ दौडिँदै दौडिँदै आयौँ। उहाँ चाहिँ
अनि त्यति राम्रो हिरो पनि मोटरसाइकलमा आउने त यस्तो धुलोमा?
पेट्रोल होइन, कस्तो राम्रो मोटरसाइकल छ, 3 लाख रुपियाँ पर्ने। अनि
मोबाइल के अरे मोटरसाइकल जति राम्रो भए पनि धुलोले त राम्रो भन्दैन के अरे।
हेलमेट लगाएको छ नि त उसले, अनि रेनकोट पनि लगाएको छ।
काहीँ ए रेनकोटै धुलोबाट बच्नलाई।
पानी कस्तो पर्यो, रेनकोट लगाएको छ, हेलमेट लगाएको छ,
यो गजबको आइडिया रहेछ है। ल अबदेखि बाहिर हिँड्दा रेनकोट लाउने गर्नु पर्यो।
रेनकोट लगाएको छ, एकदम रेनकोट लगाएको।
म त नयाँ नयाँ लुगा लाएर बाहिर जान्छु होइन, तरकारी किन्न जाँदा पनि
यहाँ आउनु, अहिले आउँदाखेरि कस्तो ह्यान्डसम भएर आउनुहुन्छ।
आउँदा त धुलै फुस्रै भएर आइपुग्छु म त।
नै त्यो ज्याकेट खोलेर बाहिर ज्याकेट राख्नु अनि आउनु भनेको छु मैले।
ए अब हिरो त हिरोकै स्टाइलमा इन्ट्री गर्नु पर्यो कि चिया पसलमा भए पनि।
तपाईँको त आवाजै मिठो रहेछ, चिया पनि मिठो हुन्छ कि क्या? खै चिया
यी बरे यस्तो रुगा लाएर बिग्रिए ह, तै पनि मिठो भन्नुहुन्छ फेरि।
कस्तो मिठो रहेछ।
ठिक्क पार्नुभएको कि?
रुगा लागेर मिठो भएको हो कि?
होइन, चिया मिठो भने।
अब चिया भन्नुभएको पत्रकारजी बुझ्नु भएन भने साउनीले अहिलेसम्म चिया सोध्नु भएन भनेर सटाएर हान्नुभएको कि मलाई। म सोधिहाल्छु नि चिया कस्तो खानुहुन्छ तपाईँहरू, के चिया बनाऊँ, कालो चिया, दुध चिया, लेमन टी?
अब म्यामलाई चाहिँ कालो चिया मनपर्छ धेरै, म चाहिँ दुध चिया नै खान्छु।
अँ
म पहिल्यैदेखि दुध चिया खाइराखेको।
दुध चिया धेरै खानुहुन्न अरे कि रोगी हुन्छन् भन्छन्।
होइन, मेरी आमा कति 61 वर्ष कि भइसक्नुभयो। अब मैले रोकेँ, ल हाम्रो पुष्पजी पनि आउनुभयो, उहाँलाई पनि अब तपाईँहरूले यसो
ल पुष्पजी स्वागत छ है
लु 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 ल,
पुष्पजी आउनुभयो, ल हेर्नुहोस् त कति ह्यान्डसम भएर
तपाईँलाई।
ए आमा
आउनुभयो। ल
कता हो?
हो,
ल
खै त मलाई खबरै नगरी आउनुभयो त तपाईँहरू त।
ए हो त रहेछ त, कति ह्यान्डसम भएर आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो नि अघि।
ल खबर अघि मैले भनेको थिएँ नि
अब बाइकमै आएको मान्छे पनि कति चिटिक्क भएर आयो त नि, धुलोले पछ्याएन।
तपाईँ हुनुहुन्छ नि त यहाँ, त्यही भएर।
ए प्रभु, अब सबैजनाले साउजी नभएको बेला लाइन हान्यो भने त मेरो घरबारे बिग्रिन्छ भाइ। न
के अरे दाइले पनि यहाँ लाइन हाल्न थाल्नुभयो क्या?
के भन्नुहुन्छ, साउनीको बोली त कति मिठो भन्नुहुन्छ यहाँ अहिले नै।
चिया झन् होइन, मैले त्यो चियाको ल कस्तो आरोप लगाएको भने तपाईँको बोली यति मिठो रहेछ, चिया झन् कति मिठो होला भनेर कुरा गरेको, तपाईँहरू चाहिँ कस्तो कस्तो आरोप लाउनुहुन्छ।
ल अब ठ्याक्क अब हिरो पनि आइहाल्नु भयो, अब चिया नपकाइ सुखै भएन, मेरो मन मानेन के, उहाँलाई त चखाइहाल्नु पर्यो नि त मेरो हातको चिया।
ल चिया, अनि चिया पनि पकाउनु, मिठो मिठो गफ पनि गर्नु, तिनैजनासँग मिठो गफ गर्नु। हामी तिनैजना एकदमै गफ गर्न माहिर मान्छे छौँ है, यो कुरो चाहिँ नबिर्सिनु।
अब कलाकार न पर्नुभयो, गफ त नदी कहाँ हुन्छ त। अनि यो कलाकारितामा लाग्ने मान्छे त पहिला बोल्न जानेन भने पनि यहाँ आएपछि त गफाडी नै हुन्छ भन्ने सुनेको छु मैले।
अनि त्यस्तो लाग्छ र?
होइन कि चाहिने कुरामा फिल्मको इन्फर्मेसन दिन पर्यो दर्शकलाई, फिल्ममा के के छ भनेर होइन। ल तपाईँ मारुनीमा के के छ भन्दै गर्नु, म यता सुन्दै चिया बनाउँदै गर्छु। अब
हस्, मारुनीमा के के छ? मारुनीमा नायकै मुखबाट सुन्नु नि।
होइन, निर्देशकले भन्दा पनि त्यो झन् राम्रो हुन्छ नि त, पहिला त निर्देशक हो नि त।
ए मारुनीमा मिठा मिठा गीतहरू छन्, दुईटा गीत हामीले हेरिसक्यौँ होइन।
हजुरको त यो मिठो भन्ने त थेगै हो क्या हो जस्तो लाग्यो मलाई त, जे भए पनि मिठो मिठो भन्नुहुन्छ, गीत पनि मिठो हुन्छ त।
मिठा मिठा गीतहरू छन्, दुईटा गीत त हामीले बाहिर ल्याइ नै सक्यौँ, मिठो ट्रेलर पनि हामीले हेरिसक्यौँ। अब एउटा मिठो लोकगीत छ, त्यो हेर्नै बाँकी छ, कति राम्रो गीत छ होइन।
ए हो
सबभन्दा ठुलो कुरो यसमा मिठा मिठा कलाकारहरू छन्,
होइन, यो गुलियो चाहिँ के को हाल्नुभयो यो फिल्ममा?
मिठो गरी हाम्रो क्यामेराम्यान सञ्जयजीले खिच्नु भएको छ होइन।
मिठो गरी हाम्रो पुनमजीले पनि पैसा लगाउनु भयो होला त्यहाँ,
म यहीँ पुग्न खोजिरहेको थिएँ, तपाईँले भनिदिइहाल्नु पो राम्रो भयो।
होइन त? पैसा बिना त केही पनि हुन्न अहिले त।
अनि मिठो पैसा हाल्नु
ए पैसा चाहिँ मिठो थियो कि तितो थियो कि के थियो पैसाको टेस्ट चाहिँ?
यस्तो हुन्छ, पैसाले नै तितो मिठो जे पनि किन्न मिल्छ हेर्नु पुष्पजी, होइन?
ए जे पनि।
अनि तपाईँ यति राम्रो चाहिँ किन भएको, मलाई यो चाहिँ जान्न मन लाग्यो कि।
हिरो मान्छे राम्रो हुनु परेन त,
हेत्तेरी होइन
हिरो सबै राम्रो हुन्छ त, हाम्रो दया दाईको त यत्रो भुँडी छ त,
होइन, तपाईँसँग कहिले काहीँ आउँछु, कहिले काहीँ त राम्रो भएर आउन त, यसो तपाईँको हातको मिठो चिया खाँदाखेरि अनि चिया चौतारीमा आउँदाखेरि तपाईँहरूको हातको चिया खान पाउँदा अझै यो चियाकै सौन्दर्यता हो कि जस्तो पनि लाग्दैछ मलाई हो कता कता।
कम्तीमा चिया चौतारीमा आउँदा त होइन।
कहाँ यस्तो चियाले त सौन्दर्यता बढ्दैन कि, ग्रिन टी खानुपर्छ सौन्दर्यता बढ्नलाई त।
ए ग्रिन टी, अनि तपाईँकोमा चाहिँ ग्रिन टी छैन?
छ नि, खानुहुन्छ?
ए छ। ए त्यसो भए त ग्रिन टी गरिदिनु नि त मलाई।
ल हुन्छ, म ग्रिन टी बनाउँछु।
अनि यहाँहरूले त भनिसक्नु भयो के के खाने?
वा अर्डर गरिसक्नु भयो के अरे, एकजनाले कालो एकजनाले सेतो चिया, त्यसमा पनि मिठो हुनु पर्यो फेरि।
ए कालो र सेतो चाहिँ। अनि तपाईँले मारुनीको बारेमा चाहिँ सोध्नुभयो दाइलाई, मारुनीभित्र चाहिँ के के गर्यो भनेर पनि सोध्नु न दाइलाई।
त्यो त आउँदैछ नि त कुरो। अब
तपाईँलाई सोध्यो भने के हुन्छ यसको आन्सर?
ए आउँदैछ कुरो।
के के गर्नुभयो तपाईँले?
म भनौँ, मलाई पनि भनौँ भनौँ लागिरहेको थियो कि, त्यही भएर बल्ल
तपाईँले त एक्सन गर्नुभयो होला, शरीर देखाउनु भयो क्या टेलरमा पनि यत्रो बढे, त्यो के के हो के के हो, थुप्रा थुप्रा छ नि त तपाईँको शरीरमा त, डल्ला डल्ला परे जस्तो त बिग्रियो हो क्या ज्यान?
डल्ला डल्ला होइन, त्यो बिग्रेछ त्यो के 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 केहरू, अन्डै अन्डा चिकनै चिकन खान थालेँ होइन, एकदम बिग्रेछ जान्छ त्यो।
यतो अन्डाको डल्ला गरेर ज्यानमा बस्या हो त्यो।
अँ हजुर त्यो थियो।
यो प्रभु। अनि
अनि अरू पनि थियो, तपाईँले याद गर्नु भएन, ट्रेलरमै थियो।
टेलरमै सबै त कहाँ देखाउनु भयो त तपाईँहरूले? के थियो टेलरमा?
मैले जिउ देखाएँ, एक्सन गरेँ, अनि रोमान्स गरेँ, अनि कता कता त्यो कहाँ कहाँ त्यो अरू अरू पनि के के चिजहरू थियो, हेर्नु भएन क्या?
काहीँ न काहीँ हिरोइनहरूलाई हर्ट गरे जस्तो नि लागेको थियो मलाई त।
लाज मान्नु भएछ क्या मैले?
के भन्नुभयो?
अरू केही देख्नु भएन, लाज मान्नु भयो क्या त्यो कुरो?
सुनिनँ के लास्टमा भनेको त?
होइन अरू अरू पनि थियो तपाईँले गाडी अरू।
गाडीबाट बचाएको पनि थियो।
होइन, हिरोइनहरूलाई पनि अलिअलि हर्ट गर्नुभयो।
अनि तपाईँले ट्रेलर हेर्नु भएको छैन क्या हो?
हेरिसक्यो भने छ्या कस्तो कुरो गर्नुहुन्छ, एउटालाई प्रेम गर्नुहुन्छ छोड्नुहुन्छ, अर्कोलाई बिहे गर्नुहुन्छ जस्तो लाग्छ मलाई त्यहाँ।
म त फेरि चिया नखाइ जान्छु ट्रेलर हेरेको छैन भन्यो भने।
त्यो टेलर हेर्दाखेरि रिस उठेको थियो मलाई त।
हो,
अनि महिलालाई दुःख दिने हो त त्यसरी?
म त झन् तपाईँ रिसाउनु भयो कि भनेर त्यो एउटा चिज गरेको थिएँ, रिसाउनु भयो कि भनेर सोचिरहेको थिएँ।
के गर्नुभयो त्यस्तो नरिसाउने?
ए त्यसो भए ठिकै छ,
भनिदिइहाल्नु नि, मोही खाएको थिएँ भनेर कति लुकाइराखेको के। मोही खाएको थियो, अलिकति मोही खाएको थियो, त्यो प्रेममा लीन
त्यही त मैले त्यत्रो गाडीबाट बचाएको भनेर भनिरहेको छु त।
अब त अब फिल्मलाई यसो त्यो के भन्छ ग्ल्यामर देखाउनलाई गर्नु पर्यो नि त त्यो त
होइन, फिल्मलाई ग्ल्यामर देखाउन होइन, प्रेममा लीन भएकी एउटी युवतीसँग चाहिँ अब त्यो प्रकृतिले नै दिएको कुरा हो, मोही खाएको छ अलिकति,
हो। मै खाने बित्तिकै के हुन्छ त अनि त्यहाँ?
माया प्रीति बस्छ।
धन्नै तपाईँले नोटिस गर्नु भएन छ, राम्रै भएछ।
ल होइन, सबै हेर्न त हेरेको थिएँ, अब त्यो बिर्सेँ होला कि म फेरि नचाहिने कुरा धेरै ध्यान दिन्न नि त।
त्यो मोही खाएको भन्ने कुरालाई कति घुमाइराखेको क्या, चिया भएन भने।
चिया यस्तो छ कि यो दुध चिया भन्नुभयो तपाईँले, यो दुध चियालाई चाहिँ सानो ग्यास बनाउनु पर्छ नि त, जति सानो ग्यासमा पाएको त्यति मिठो हुने हो। अनि तपाईँ फेरि जे पनि मिठो खोज्नुहुन्छ। अनि
मलाई त मिठो चाहिन्छ।
चियामा पनि धेरै चिनी हालिदिनु होला, दाइले मिठो खानुहुन्छ।
अब हाम्रो प्रड्युसर पुनम दिदी खासै बोल्नु नै भएको छैन, चुप लागेर सुनिरहनु भएको छ।
तर मुस्काउन के मुस्काउनु भयो
जो मान्छे धेर बोल्दैन त्यो मान्छेले धेरै काम गर्छ क्या।
हो,
त्यो त हो है। टेलर हेर्दाखेरि त मलाई लागेको थियो अब यो टिमले चाहिँ खतरै गरेछ भन्ने कुरो लागेको थियो। कतिचोटि टेलर हेरेको, अनि टेलर हेरेको साउजीले के भन्छन्, होइन यो हिरोसँग तेरो लप्पर चाहिँ क्या हो, अब मलाई डिभोर्स they भनेर धन्नै डिभोर्स भएन मेरो यहाँ। अनि त्यही
ल हो र, के भयो धन्नै किन त राम्रै हुन्थ्यो नि, के तपाईँ पनि।
झगडापछि साउजी यहाँ घर छोडेर कहाँ गए, आएकै छैनन्।
ए हो, डिभोर्सै भए भए पनि टेन्सन नलिनु होला है।
अनि आज झन् तपाईँ यहाँ आउनुभयो, टेन्सन नलिएर नि के हुने हो र, टेन्सन त लिनु परिहाल्छ त। मनले यो मन भनेको टेन्सनै मान्नलाई हो क्या हो जस्तो लाग्छ कि म त।
हो
तपाईँहरूलाई टेन्सन हुन्न
हुन्छ नि, तर मनमा हुँदैन नि त, हाम्रो दिमागमा हुन्छ टेन्सन, मनमा त माया मात्रै हो राख्ने।
हो? मनको माया त अब देखाउनु मिल्दैन नि त, अब त्यस्तो हुन्छ कि। यो हिरो हिरोइनलाई त झन् धेरै टेन्सन हुन्छ अरे भन्ने सुनेको थिएँ मैले त। एउटा आफ्नो व्यक्तिगत जीवन पनि जिउन पाइँदैन अरे होइन, सबै कुरामा अरूले इन्टरफियर गर्छ अरे भन्ने पनि सुन्थेँ कि, त्यस्तो हुन्छ त?
इन्टरफेयर त अलिअलि हुन्छ नै होइन। अब कतिपय कुराहरू पर्सनल कुराहरू चाहिँ अलि सेक्रेट नै रहोस् भन्ने चाहना चाहिँ हाम्रो हुन्छ। तर कहिलेकाहीँ त्यो आजभोलि के भयो, मोडर्न जमाना आएको छ, डिजिटल मिडिया यति डेभलप भइसकेको छ कि जहाँ पनि हात हातमा क्यामेरा छ, जहाँ पनि केही केही पब्लिकली होइन, जहाँ पनि देखिन्छ, अनि रोडमा हिँड्दाखेरि पनि अब पब्लिकली देखिन्छ। त्यो भएर त्यो चिजबाट चाहिँ अलि रिजर्भ नै बसेको राम्रो। तर कहिलेकाहीँ त जति रिजर्भ भयो भने तपाईँलाई भेट्न चाहिँ आउँछु, त्यसमा चाहिँ टेन्सन नलिनुहोस्।
यही त छ तपाईँको विशेषता। अब यो विशेषताले हलसम्म पनि तान्नेवाला हो, भदौ 13 जाने हो हेर्नु फिल्म हेर्न।
हजुर,
अनि म पुनमजीलाई एउटा प्रश्न गर्छु कि यो अझै पनिमा लिँदाखेरिको पुष्प त एकदमै लुखुरे थियो होइन त्यो बेला त, यति राम्रो त हुनुहुन्थेन त्यो बेला,
हजुर हजुर,
त्यही भएर सहायक बनाएको, अहिले राम्रो भएपछि। अनि
राम्रो बनायो, राम्रो भएपछि हिरो बनाउनु भयो।
राम्रो भएपछि पुरै हिरो हो। कस्तो रहेछ बानी बेहोरामा कतिको परिवर्तन आएर चाहिँ उहाँको त्यो बेला र अहिलेमा?
सेम हो, त्यस्तो चेन्ज केही पनि छैन, तर ठिक छ, राम्रो।
हो, अलि चल्यो भने त वरिष्ठ बन्छन् अरे भन्ने सुनेको थिएँ मैले त कता कता।
अलरेडी बनिसकेको छ त।
अलिक सुन्न चाहिँ सुन्नेन, सानो बोल्नुभयो,
ए ऊ अलरेडी बनिसकेको छ वरिष्ठ भनेर, अब राष्ट्रिय अवार्ड नै पाइसकेको छ होइन।
त्यो त राष्ट्रपतिकै हातबाट अवार्ड लिनुभयो है।
सो दिइसक्नु भएको छ। अब चाहिँ गर्न बाँकी चाहिँ के छ भन्ने कुरा छ होइन।
बिहे त गर्नु भएको छैन नि त। अनि
अब गर्ने होला नि बिहा पनि होइन।
बिहे गर्ने कुरा त अघि भनिसकेको थिएँ त मैले तपाईँलाई,
कहाँ भन्नुभयो भने भर्खर त भेट भयो। ये आमा, कोही बेला भन्नुभयो जे पाए त्यही नभन्नु है, यहाँ मेरो सम्बन्ध।
सपना देखेर आउनुभयो क्या, ढिलो ढिलो आउनुभएको थियो।
सपनैदेखि क्या मैले फोनमा भने जस्तो लाग्थ्यो, हाम्रो फोनमा कुरा भए होइन र?
ये आमा हो, अब साउजीले थाहा पायो भने के हुने होला। कहाँ भन्नुभयो भने फोनमा जे पाए त्यही।
होइन, तपाईँ साउजीसँग किन हो कि यति डराउने?
आफ्नो बुढोसँग डराउनु पऱ्यो नि त, सम्बन्धको कुरो हुन्छ नि त।
ए अहिलेको जमानामा मान्छेहरू कहाँ कहाँ के के गर्छन् त, खालि बुढो बुढो भनेर खालि
अनि त्यो त होइन बाबा, म त कहाँ कहाँ के के गर्छन् भनेर जे पाए त्यही त गर्नु सक्दिनँ नि त, म त डर लाग्छ।
जे पाए त्यही कसले भन्यो, सँगै बेलुका बेलुका आएर म चिया खान्छु नि।
त्यो त हो, अब साउजी नहुँदा आउँदाखेरि यसो शङ्का मान्छन् के तपाईँको म्युजिक भिडियो म बढी नै हेर्छु नि त घरमा हुँदाखेरि, अब फिल्म पनि हेरेर आउँछु।
ए
अनि होइन के छ तेरो यो हिरोसँग भनेर भात खाने बेला त जहिले झगडा पर्छ हेर्नु।
है,
त्यही भएर त्यो झगडा कलहलाई चाहिँ जति सक्दो कम गरेकै राम्रो हुन्छ कि घरमा।
त्यसो भए झगडाको बाधक म नै बनेको छु।
त्यस्तो भनेर फेरि धेरै टाढा पनि नहुनु कि, यसो हेर्न मन लाग्छ नि त।
अनि त्यही त भनेर टाढा चाहिँ जान नदिनुहोस् है मलाई। अनि तपाईँलाई मारुनीको गीत हेर्नुभयो कि भएन तपाईँले?
कहाँ दिनु, कुन चाहिँ गीत भन्नुभयो भन्नु ल।
कुनै पनि अब
जुन दुइटा आएको थियो।
तपाईँको ठुम्का लागेको गीत पनि हेरेकै हो 100 चोटि, त्यो जाम न माया जाम भन्ने
कुन गीत हो तपाईँको यहाँ चिया पसलमा बज्छ कि बज्दैन यो गीत?
किन नभन्ने हो र सुन्ने हो
होइन, बज्छ कि बज्दैन भनेर।
बच्चा।
अनि अर्को सक्दिनँ म बाँच्न के के भन्दै थियो नि।
अर्को अलि उ छ के, त्यो एक दुईचोटि सुनेको, अब अलिअलि पहिला पहिलाका कुरा सम्झिँदाखेरि टेन्सन भयो मलाई।
अँ ए आफ्नो कुराहरू याद आयो,
अनि त्यो चाहिँ बज्दैन खासै, किनभने टेन्सन हुने काम चाहिँ गर्न मन लाग्दैन क्या मलाई, बुझ्नुभयो।
टेन्सन भयो के भयो त त्यतिखेरको।
एकदमै मायामा हराएको छ नि त। अब साउजी र मेरो माया त धेरै पुरानो पनि भइसक्यो। अन्त पहिला पहिलाको कुरा सम्झिँदाखेरि केही गल्ती भइहाल्छ कि मन भड्किहाल्छ कि भने जस्तो लाग्छ कि कहिलेकाहीँ, त्यो भएर।
अनि यदि मन भड्किन भड्किन खोजिरहेको छ भने किन हो त नि कन्ट्रोल गर्ने?
तर सुनेछु त्यो गीत पनि, कन्ट्रोल गर्नु परेन। आमै नि छ्या, नचाहिने काम त गर्नुहुन्न कि त्यस्तो। तपाईँले पनि नचाहिने काम त अहिलेसम्म गर्नु भएको छैन फेरि।
अनि नचाहिने भन्दिनँ मैले, मन भड्केपछि भन्न खोजे।
अब भड्क्यो अन्त बिग्रिगयो त भन्ने मान्छे सम्झिनु त पाइयो, तर
पुरानो कुराहरू सम्झिन त पाइयो नि। भनेपछि हाम्रो गीतमा त्यति शक्ति छ है।
कति छ कति छ अब यहाँ भन्नै मिल्दैन त्यो। अनि यो कहाँ कहाँ सुटिङ गर्नुभएको थियो साँच्चै तपाईँहरूले यसो जान्न मन लाग्यो मलाई, डिरेक्टर साहबले कहाँ कहाँ गएर एक्सन कट गर्नुभएको थियो यो फिल्म सुटिङ गर्दाखेरि?
रूपन्देहीको लुम्बिनी रूपन्देहीमा, अनि बाँकेको कोहलपुरमा, अनि काठमाडौँमा राजधानीमा गरेको।
आहा, ए त्यता पनि जानुभएछ। सबभन्दा राम्रो रमाइलो चाहिँ कहाँ सुटिङ गर्दाखेरि भयो त नि त्यो तिन चार ठाउँमध्ये?
होइन, चारै ठाउँमा हामीलाई त रमाइलो हुनुपर्छ। रमाइलो भएन भने त सुटिङ राम्रो हुँदै हुँदैन नि। पहिला रमाइलो माहौल क्रिएट गर्नुपर्छ जहाँसुकै गरे पनि।
त्यो पनि हो।
त्यो 12 बजेको घाममा त्यो खोलाको किनारमा, त्यो 12 के अरे त्यो हाम्रो त्यो बालुवा भएको ठाउँमा भए पनि रमाइलै गर्नुपर्छ। पानी परे झरी परे पनि रमाइलै गर्नुपर्छ। तपाईँहरूसँग आउँदा पनि रमाइलै हुनुपर्छ होइन।
अनि नवल दाईसँग काम गर्दाखेरि त रमाइलै हुँदैन, यो के अरे काममा चाहिँ एकदम सिरियस हुनुपर्छ भन्ने खालको कमेन्ट पनि आउँछ नि त।
काममा त सिरियसै हुनु पऱ्यो नि। काम सकिसकेपछि रमाइलो हुने हो क्या, काम सकेपछि रमाइलो गर्ने हो।
ल अब चिया आयो है, आफ्नो अर्डर अनुसार कुन चाहिँ चियाको कलर कस्तो छ अब लिनु होला।
ओहो चिया आएछ ल, तपाईँको हातको मिठो चिया। ल मेरो ग्रिन टी चाहिँ यता राखिदिनु, यता अलि।
साउजी हुनुहुन्न कि? ग्रिन देखियो कि गोल्डन देखियो? त्यो आजकल त गोल्डन टी पनि आएको के रे।
होइन तपाईँले त पानी मात्रै तताएर दियो भने नि मेरो लागि त ग्रिन टी हो के।
ग्रिन टी भन्दा हेल्दी हुन्छ पानी मात्रै बरु त्यो चिया खानुभन्दा त।
अनि
अनि त्यो त हो नि त। अनि यो हिरो हिरोइनलाई चाहिँ खोलाकै किनारमै लगेर पनि सुटिङ गर्नुभयो?
होइन, मैले त्यो उदाहरण मात्रै दिएको, मध्याह्न घाममा पनि सुटिङ गर्दा रमाइलै हुनुपर्छ भन्न खोजेको मात्रै हो।
ए
खोलाको किनार छैन त्यस्तो।
त्यही त, नत्र त खोलाको किनारमा जान पायो भने त हिरो हिरोइन त साह्रै मक्ख पर्नुहुन्छ अरे नि त भन्नु।
होइन, त्यो पहिला पहिला धेरै लगिन्थ्यो होइन, अहिले चाहिँ अब धेरै भयो त्यस्तो ठाउँमा।
अँ अँ
किन भनेर हामीले कस्तो राम्रो राम्रो होटलहरूभित्र होइन, राम्रो राम्रो दरबारहरूमा अनि शीतल जङ्गलहरूमा त्यो लभ सङ हेर्नुहोस् न, प्रेममा आधारित गीत हेर्नुहोस् न, कस्तो राम्रो राम्रो।
अँ ए लभ सङ हेर्दा त के गर्नु अब, आफ्नो त सपनाको घर जस्तै थियो त्यो, त्यस्तो ठाउँमा त कहिले पुग्नु।
मान्छेलाई सपना देखाउने त हो नि, हामीले हाम्रो कामै सपना देखाउने हो।
ए आमा त्यस्तो त नभन्नु के, कलाकारको कलाकार
मान्छेलाई इमेजिन गराउने हो क्या, एकदम कल्पनामा लैजाने हो क्या। सिनेमा भनेकै सिनेमाको त्यहीभित्र त इन्टरटेनमेन्ट खोज्ने हो नि, सिनेमाको सौन्दर्यता भनेकै कल्पनामा लैजाने हो अनि रमाइलो
इन्टरटेनमेन्ट दिने हो भन्नु न। त पनि यो फेरि सौन्दर्यता त अब हिरो हिरोइन पनि राम्रा राम्रा राख्नुहुन्छ, यसमा त झनै खतरा खतरा हुनुहुन्छ तिनैजना।
हुन्छ। तपाईँ त यति मिठो हुनुहुँदो रहेछ, अब अर्कोचोटि।
अब चिया चाख्नु नि त,
फेरि मिठो दाईलाई चिया मिठोले फेरि मिठो बनाएछ।
चिया चाख्नु, चिया कतिको मिठो छ। अब
दिदीले खानुभयो कि भएन चिया?
मैले
मुसुक्क हाँसिराख्नु भएको छ त अलग्गै बसेर, किन हो?
यो निर्मातालाई एउटा प्रश्न गर्न मन लाग्यो होइन, पुनम दिदीलाई के तपाईँ चाहिँ हुन्छ नि हाम्रो नवल दाईले गरेको कामबाट अनि पुष्पले गरेको कामबाट कतिको खुसी हुनुभयो अहिलेसम्म फिल्म रिलिज नहुँदै गर्दा?
हजुर, सर्वप्रथम त तपाईँको ट्यालेन्टप्रति एकदमै खुसी लाग्यो, तपाईँ एकदम राम्रो पर्फर्मेन्स गर्नुहुँदो रहेछ होइन, एकदमै होइन।
ए हो, खुसी हुनुभयो तपाईँ?
त्यसको लागि चाहिँ एक्चुअली नवल शर्मा आफैमा एउटा डिसेन्ट पर्सन हुनुहुन्छ, उहाँको कामलाई चाहिँ हामीले एउटा कमेन्ट गर्नै मिल्दैन, अलरेडी प्रुभ गर्नुभएको छ त्यसमा पनि होइन।
अँ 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 अँ
अनि जहाँसम्म पुष्पको कुरा छ, उसको पनि त्यस्तै राम्रो छ, काम गर्दा एकदम सजिलो भयो, राम्रो भयो।
खुसी हुनुहुन्छ है?
खुसी त म अझै कतिखेर हुन्छु जब मेरो दर्शकहरूले मन पराउनुहुन्छ, त्यसपछि अझै खुसी हुने टाइम आउँदैछ। अहिले त सङ्घर्ष अझै जारी छ।
अहिले त अब जसरी हुन्छ फिल्म राम्रो बनेपछि अब जसरी हुन्छ दर्शकलाई जानकारी दिन पर्यो भन्ने मिसनमा हुनुहुन्छ तपाईँहरू।
हजुर, अहिले चाहिँ फेरि हामीले बनाएको प्रोडक्टलाई अगाडि देखाएन, मेसेज पुऱ्याएन, तपाईँहरू जस्तो व्यक्तिहरूबाट पुगेन भने फेरि हाम्रो कथा अधुरो हुनसक्छ, त्यो अधुरो नहोस् भनेर आएका छौँ।
यो मार्केटमा त हुन्छ नि मारुनीको त एकदमै एक्स्ट्रा स्टोरी छ अहिलेसम्मकै भन्ने कुरा सुनेछु, कलाकारले पनि भन्नुभयो। खास के हाल्नुभयो त्यस्तो एक्स्ट्रा बनाउन यो फिल्ममा?
लाइफ कहिले पनि एक्स्ट्रा हुँदैन, जीवनमा जे भोग्दै आएको छ, जे हुँदै आएको छ त्यो नै घटना हो होइन।
अँ अँ
कहिले कहिले कुनै कुनै घटनाहरू कहीँ कहीँ लुकेर बसिदिएको हुन्छ कि जुन घटनालाई हामीले अप्रत्यक्ष रूपमा देख्न सक्दैनौँ, प्रत्यक्ष रूपमा देखाउनको लागि हामी जस्तो व्यक्तिहरू जुन यस इन्टरटेनमेन्ट क्षेत्रमा छौँ, जसलाई चाहिँ इमेजिनेसनबाट हामीले पर्दामा देखाउँछौँ, ती घटनाहरू लुकेका घटनाहरूलाई कहिले कहिले निहालेर खोज्छौँ र पत्ता लगाउँछौँ।
अँ अँ त्यो चाहिँ हो। अँ खोतल्नै पर्ने रहेछ यो त कता कता।
खोतल्नै पर्ने रहेछ, त्यो खोतलेर नै लिएर आएको एउटा अलिकति अहिलेसम्म बनिसकेको स्टोरीभन्दा अलिकति डिफ्रेन्ट चाहिँ म भन्न चाहन्छु।
अँ अँ
त्यो घटना हो, मिठो घटना छ, समाजको घटना छ,
मिठै रहेछ यो पनि फेरि, जे पनि मिठो हुँदो रहेछ के हाम्रो नवल दाई भएको ठाउँमा त।
राम्रो घटना छ। अफकोर्स
प्रोड्युसर पनि कति मिठो हुनुहुँदो रहेछ, कति मिठो बोल्नु भयो हेर्नु त त्यहाँ। तपाईँको मुस्कान पनि साह्रै मिठो रहेछ है नवल दाई। आबुई ल, अनि यता आइपुग्नु भएको त हाम्रो पाँडे बा, किन नबोल्नु भयो हो?
त्यही त कहीँ देखिनँ। ल
ए साइला, जा है जा, गाउँतिर प्रचार गर्नुपर्छ। नमस्कार है हजुर।
नमस्कार नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ। अनि हजुरहरूको के छ खबर?
हाम्रो खबर नि एकदम ठिक छ।
राम्रो, एकदमै खुसी लाग्यो।
मारुनी मारुनी होइन त?
हेर्नु त, तपाईँलाई देख्ने बित्तिकै सबजना खुसी हुनुभयो।
ऊ पछाडि मैले हजुर उहाँहरूलाई पहिला नै भनेको थिएँ नि त, यो गाउँमा प्रचार गर्ने जिम्मा मेरो होइन त। त्यो अघि साइलालाई नि मैले त्यतातिरको ठाउँमा टोलमा त्यो अलिकति गरिदिएँ भनेर भनेको छु।
हो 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 हो।
अनि हजुरहरूको यो फिल्म भदौ 13 गते, 13 गते नै होइन त?
तिजमा
मैले त 13 गते भन्दैछु, सबैले अगस्त 30,
30।
30।
30, अङ्ग्रेजी पनि अलिअलि आउँछ।
उहाँले फेरि कस्तो गर्नुहुन्छ भने अब अहिलेको पुस्ताले त नेपाली मिति कतिलाई थाहा हुन्न रहेछ, अनि त्यही भएर इङ्ग्लिस पनि घोकेर इङ्ग्लिस पनि भन्दै हिँड्नुहुन्छ के, कति फाइदा हुन्छ होला है यो कुराले पनि फिल्म प्रमोसनमा।
होइन, नेपाली नै याद गर्नु पर्यो हामीले होइन, इङ्ग्लिस पनि याद गर्ने हो होइन, तर पहिला चाहिँ नेपाली याद गर्नु पर्यो।
नेपालीलाई फोकस।
नेपालीलाई फोकस गर्नु।
नेपाली चाहिँ अब बाहरूले चाहिँ हामी जस्तै मान्छेहरूले चाहिँ म नेपालीमै भन्ने गरेको छु। अनि बुढाहरूलाई चाहिँ नेपाली प्लस अङ्ग्रेजी दुइटै भन्यो भने दुइटामा एउटा त अवश्य
हजुर, त्यो पनि राम्रो हो, त्यो पनि
फेरि
सम्झिन्छन् भनेर।
राम्रो।
उहाँको सङ्गत अलि बढी इङ्ग्लिसवालाहरूको छ, त्यही भएर पनि होला अलि।
अङ्ग्रेजी त म चौपट्टै बोल्छु नि।
इङ्ग्लिसमा उहाँलाई एउटा प्रश्न गर्नुहोस् न त, चान दिइहाल्नुभयो।
How do you feel in this moment coming चिया चौतारी?
मिल्यो?
होइन, ग्रामर मिल्यो त?
ग्रामर नमिले पनि उहाँहरूले क्वेसन बुझे भइगयो नि।
होइन, मिल्यो मिल्यो। तपाईँका इङ्ग्लिस साथीहरू धेरै रहेछन् भन्ने हामीले बुझिसक्यौँ।
यो क्वेसन चाहिँ कसलाई हो त नि?
अनि उहाँलाई चाहिँ एउटा त्यो मारुनीको टी सर्ट चाहिँ छोडेर जानुपर्छ है दाइ।
मारुनीको टी सर्ट पनि छ।
अँ, मारुनीको टी सर्ट पनि छ।
ए ल, मेरो जयन्तीको लागि पनि एउटा है।
अनि ए ल ल, दुईटा
दुईटा भयो।
हामी दुईजना निस्केका छौँ।
छोडिदिनुपर्छ। अनि तपाईँ यो मारुनीको टी सर्ट लगाएर पुरै गाउँभरि घुम्नुहोस् है मजाले।
एकचोटि घुमिसकेँ, अब टी सर्ट लगाएर पनि घुम्छु।
खोल्दै नखोल्नुहोस्, राति सुत्दाखेरि पनि दिउँसो घुम्दाखेरि पनि त्यही टी सर्ट लगाएर राख्नुहोस् 13 गतेसम्म।
ए भनेपछि नुहाउँदा पनि त्यही लगाएर नुहाउनु पर्यो होइन त?
नुहाउँदाखेरि पनि त्यही लगाएर नुहाउनुहोस्।
हुन्छ, मारुनी भाद्र 13 गते।
हजुर
अनि
अनि कति कन्या भने ठसठसी
के गर्नु त, आफ्नो स्वरै यस्तै छ, अलिअलि कब्जियत पनि छ नि त। हाम्रो पाँडे बाबाट प्रभावित हो क्या। मेरो दाइ चाहिँ उहाँ भुटानको लामी डाँडामा बस्छ, अनि मलाई चाहिँ यहाँ नेपाली फिल्म इन्डस्ट्रीको चिप्लो चिप्लिन्छ, इन्डस्ट्रीको प्रचार गर्न भनेर पठाएको। अनि हजुरले निर्माताज्यू होइन उहाँ, कति लगानी गर्नुभयो यो फिल्ममा?
हजुर भन्नुहोस् त। लगानी धेरै भइसकेको छ, तर एकदमै जति मारुनीलाई चाहिने लगानी छ त्यति नै लगानी गरिएको छ।
ए भनेपछि आवश्यकताभन्दा बढी पनि छैन, कम पनि छैन।
छैन हजुर, एकदमै सुइटेबल लगानी छ।
अनि डाइरेक्टर साहब, मलाई पनि फिल्ममा खेल्ने रहर चाहिँ चौपट्टै छ, मेरो पालो कहिले?
कति मिठो बोल्नु हुँदो रहेछ।
मिठो त म पहिल्यैदेखि बोल्छु।
अब बल्ल तपाईँसँग भेट भयो, असाध्यै हँसिलो, असाध्यै रमाइलो, असाध्यै मिठो हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, एकदम मिठो छु।
अब पहिला होइन चिनजान गरौँ, अब आत्मीयता जगाउँ पहिला होइन।
हजुर हजुर, नवल नेपाल होइन त?
हो हो, नवल नेपालमा हो र?
म पनि नेपालै हो।
ल हेर्नुहोस् त कति रमाइलो।
मेरो हजुरबा शङ्कर प्रसाद नेपाल, म चाहिँ जयराम नेपाल।
ए ल हो र?
नेपालै हो।
ल
अनि त्यही नेपालै भएको नाताले पनि पाँडे भनेको चाहिँ यो
अनि पाँडे भनेर चाहिँ कसलाई भनेको त फेरि?
यस्तो हुन्छ कि अब अहिले हाम्रो पुष्पजीसँग कुरा गर्दा उहाँ खड्का नै हुनुहुन्छ फेरि।
हजुरसँग कुरा गर्दा नेपालै, उहाँसँग कुरा गर्दा गौतम नै।
गौतम त्यस्तो हो नि त उहाँको त।
जयराम गौतम दुईटा नाम, थरै छैन।
ए नाम एउटै छ, थर चाहिँ फेरिरहन्छ मान्छे पछि, जसलाई भेट्नुहुन्छ त्यही बन्नुहुन्छ।
त्यही नै भन्ने गरेको छ।
होइन, जे जे थरको भए पनि मान्छे रमाइलो हुनुहुँदो रहेछ, खुसीको कुरा त्यही त हो।
जे थरको भए पनि सबै नेपाली समान हो। हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ। भदौ 13 गते मारुनी हेर्न जानुपर्छ। म त मारुनीलाई त छोड्दै छोड्दिनँ।
ल ल हजुर,
अनि डाइरेक्टर साहब, यो फिल्मको नाम मारुनी नै किन राखेको, के हो यसको मिनिङ चाहिँ अलिक जान्न मन लाग्यो क्या।
मारुनी भनेको सुन्दरी नि, राम्री केटी, राम्री केटी, मिठी केटी, राम्री केटी,
सुन्दरी ए भनेपछि गाउँभरिका मान्छेलाई मिठी केटी हेर्नलाई भदौ 13 गते हलमा जानु पर्यो भन्नु पर्यो।
राम्री राम्री सुन्दरी हो क्या।
ए
योमा चाहिँ मलाई एउटा प्रश्न गर्नु मन लाग्यो, यो फिल्ममा जम्मै हिरोइनहरूलाई मात्र एउटा सोपिसको रूपमा राखिन्छ, केटीहरूलाई मात्र बिकाइन्छ भन्ने आरोप पनि छ है, तपाईँहरूलाई थाहा छ?
मारुनी हेरेपछि त्यो आरोप अलिकति गलत प्रमाणित होला कि मेटिन्छ, किनभने सोपिसको लागि मात्रै हामी राख्दैनौँ।
मेटिन्छ?
अब कथाले मागेअनुसार होइन, त्यसमा पुरुष पनि हुन्छ, महिला पनि हुन्छ। त्यो त उहाँ अगाडि हुनुहुन्छ, त्यस कारण उहाँको कुरा नगरेको हो।
अब यहीँ हुनुहुन्छ त पुरुष त, कथाले मागेको पुरुष।
यसमा दुईजना मारुनी हुनुहुन्छ नि त हामीसँग होइन।
अँ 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 यो मारुनी भन्ने त के डान्स पनि हुन्न र भने?
त्यो डान्स होइन, यो नाचको नाम हो, यो नाचको नाम हो।
नाच नाच। अँ
कतै कतै केटालाई केटी बनाएर नाच्ने नाचलाई पनि मारुनी भनिन्छ होइन।
अँ अँ
कतै कतै केटी नै मारुनी भएर नाचेको पनि छ। हाम्रो मारुनी यो नृत्यको नाम हो क्या एउटा।
ए आम्मा, त्यसो भए त
यो
यो फिल्मको कथाले के भन्छ त? कोही केटालाई केटी बनाएको छ कि छैन त यहाँभित्र?
छैन छैन, त्यस्तो त छैन, तर हो चाहिँ के भने यो मारुनीसँग एकदमै नजिक छ क्या, कनेक्टेड छ, यो जोडिएको छ, मारुनीसँग जोडिएको छ यसको कथा, यसको क्यारेक्टरहरू होइन।
ए
अनि त्यसपछि यसले प्रवाह गर्ने जुन एउटा चाहिँ स्टोरी लाइन हुन्छ त्यो मारुनीसँग कनेक्टेड भएको हुनाले यसलाई हामीले मारुनी भनेका हौँ।
हजुर,
धेरै कुराहरू चाहिँ सस्पेन्समा राख्नुपर्छ क्या,
अब त्यो त भदौ 13 पछि थाहा हुन्छ।
हुन त अब केटी नै बनाउनु परे पनि हाम्रो पुष्प बाबुले त दाल भात तरकारीमा बन्नु भएको थियो होइन र?
हजुर हजुर, दाल भात तरकारीमा केटी बनाएको थिएँ। कस्तो त्यतिखेर राम्ररी देखाएको थिएँ कि थिइनँ म?
एकदम राम्री देखिया थियो। मेरो जयन्तीलाई त एकदमै मन पर्यो अरे, मैले त आँखा लाइनँ, घरमा बुढीले मार्छे।
भनेपछि आँखा लाउनु भयो तपाईँले पनि। ए
अनि यो फिल्ममा त अब के भन्छ, जोडी चाहिँ हेर्न जान नपाउने भए जस्तो छ बिहे गरेका। किन भन्नु न, अब श्रीमती सबै माइत गइहाल्छन् तिजमा द्वार खानलाई, श्रीमानहरू घरमा, अनि त्यसबाट अनि उताबाट उतै जान्छन्, यताबाट यतै जान्छन्।
पाइन्छ नि। किन? अनि जताबाट गए पनि हाम्रो सिनेमा हेर्दै भइहाल्यो नि होइन।
त्यो गलत बोल्नुभयो तपाईँले। अब अहिले त केटाकेटी सबैले तिज मनाउँछन् के अरे, होइन त नवल दाई? तपाईँ नाच्नुहुन्छ कि नाच्नुहुन्न तिजमा भाउजूसँग?
म भाउजूलाई मात्रै नचाउँछु, म नाच्दिनँ।
नाच्नुहुन्न? त्यहाँ पनि डिरेक्सन गर्ने हो क्या, एक्सन कट बुढी भन्दै नचाउने हो?
होइन, माइतीले डाइरेक्सन गर्नुहुन्छ। माइतीले
ए त्यही त। अब डिरेक्ट यस्तो हुन्छ नि त, कति मान्छेलाई त कलाकार हास्य कलाकार भएपछि त घरमा नि हँसाइरहन्छ भन्ने लाग्ने।
यस्तो हो नि त, यो तिजको नाच भनेको त कसैले नाच भनेर नाचिएको होइन, कसैले चाहिँ डाइरेक्सन गरेर नाच्ने कुरा होइन यो भनेको होइन। यो त स्वेच्छाले नाच्ने कुरा हो नि त, छमछम नाच्ने कुरा हो होइन। वर्षभरिको दुःखहरू मेट्ने एउटा थलोमा गएर नाच्ने कुरा हो।
हाम्रो अब तिजको कुरा आएपछि अब प्रोड्युसरलाई प्रश्न नजाला त भने कि कतिको नाच्नुहुन्छ तपाईँ, कतिको सिँगारिन मन लाग्छ? आज त साह्रै सिम्पल भएर आउनुभयो तपाईँ त, तर कति राम्रो स्किन हो कि तपाईँ के खानुहुन्छ भने?
Thank you.
मिठो खानुहुन्छ उहाँ चाहिँ।
होइन, मिठो धेरै खाने हो भने त ज्यान धेरै लाग्छ भन्छन्। हुन त उहाँ पनि मोटै हुनुहुन्छ कि हुन त है? के खानुपर्छ यो स्किन राम्रो बनाउन भन्नु त? साउजी आउने बेलासम्म म नचिनिने भएर बस्नुपर्छ कि यहाँ?
के खानु पर्दैन, एकदम धेरै हाँस्नुपर्छ,
म बेला बेला फोटो खिचेर पठाइदिइहाल्छु।
हाँस्नुपर्छ?
धेरै हाँस्नुपर्छ।
अब यहाँ त कति बेला हाँस्नु, कामै काम हुन्छ।
अनि
एकछिन हाँस्नु थाल्यो भने साउजीले कति हित्केको, काम छोडेर यहाँ जो आउँछ त्यसैसँग हित्किन्छ भन्छन्।
यसो गर्ने नि, भाँडा माझ्ने भन्ने, अर्को कराई माझ्ने, फेरि कसले हँसाउनु पर्यो, आफै हाँस्ने नि होइन त। कि
यो हाँसो फेरि भित्रैदेखि आउनु पऱ्यो नि त होइन, बेकारमा बाहिर देखाउनलाई हाँस्यो भने त झन् छाला चाउरी परिहाल्छ त।
तपाईँ पनि त राम्री हुनुहुन्छ नि,
साउजीले उहाँ छाला कति नराम्रो भन्दै यहाँ कति गाली गर्छन् मलाई। हिरोइनहरू आइरहनुहुन्छ नि त यहाँ चिया पसलमा, अनि हिरोइनहरूसँग तुलना गरेर अलिअलि हुन्न भने साँच्ची म हिरोइन हुन लायक छु कि छैन भन्नु त ल।
पर्फेक्ट
साँच्ची तपाईँले अर्को फिल्ममा यसो सम्झिनुपर्छ त्यसो भए। अब चिया पसलको साउनीको पनि, चिया पसल चलाउने व्यक्तिको पनि जीवन परिवर्तन भन्दै न्युजहरू आउँछ नि त फेरि त्यसपछि।
हुन्छ, एकदमै
अहिले त न्युजहरू खत्रै आउँछ, भाइरल हुन्छ मान्छे।
हुन्छ।
चियावाला यहाँ प्रधानमन्त्री भइसके होइन,
त्यही त, त्यही त। या
अब उहाँ चाहिँ चियावाली हिरो नै हुनुहुन्छ, नायिका।
चियावाली नायिका।
मलाई भुवन केसीले त अस्ति नै हो कि लिन्छु भनेको, खै त्यसपछि फोनै गर्नु भएन कि मलाई, ठिक्क पार्नु हुँदो रहेछ।
म गर्छु नि त, don't worry, म गर्छु
अब महिलाले महिलालाई सपोर्ट गर्नु पर्यो, हुन त महिलाको दुश्मन महिला नै हुन्छ भन्छन्।
एकदम। तर एउटा कुरा प्रश्न गर्न मन लाग्यो होइन, हामी जहाँ पनि के भन्छौँ भने हामी महिलाहरू इक्वल छैनौँ होइन, हामी महिलाहरूले चाहिँ अलिकति डोमिनेटिङ हुन्छौँ भनेर जुन कुराहरू आइरहेको हुन्छ, यो यसमा चाहिँ मैले दुईवटा कुरा के भन्छु भने नि, वास्तवमा भन्यो भने अहिले महिलाहरूलाई एकदमै धेरै डेमोक्रेसी छ।
भन्नु।
यो डेमोक्रेसीलाई उनीहरूले कसरी युज गर्छ त्यो कुरामा डिफ्रेन्स छ, you know. त्यो कारणले गर्दा हामी वुमेन्सहरूलाई मेलले फिमेललाई डोमिनेट गर्छ भन्ने कुरा चाहिँ त्यो अलि परको कुरा हो जस्तो मलाई फिल हुन्छ होइन। त्यही भएर हामी कहिले पनि हामी वुमेन्सहरूलाई यस्तो गरिदिनुहोस् उस्तो गर्नुहोस् भनेर हुन्छ नि आह्वान चाहिँ नगरौँ जस्तो मलाई लाग्छ।
कस्तो राम्रो कुरा गर्नुभयो है, साह्रै बुझ्ने हुनुहुँदो रहेछ कि तपाईँ त धेरै वर्षको यो यस्तो यस्तो अरू अरू नलेज पनि धेरै बटुल्नु भयो होला है।
Thank you.
एकछिन बस्नु पाए त कति कुरा सिक्न पाउँथ्यो होला मैले त।
होइन, वुमेन्स इम्पावरमेन्टमा म एकदमै आबद्ध छु होइन। वुमेन्सहरूलाई रेस्पेक्ट गर्न पर्छ भन्नुभन्दा पनि वुमेन्सहरू आफैमा एउटा क्यापेबिलिटी भइसकेको अवस्था छ।
एउटा यो आत्मविश्वासको मात्रै खाँचो छ भनेर पनि भन्छन् कि कतिजनाले त महिला अघि बढ्नलाई।
मलाई लाग्दैन आत्मविश्वासको खाँचो छ, मलाई अलरेडी उनीहरूले काम गरिसकेको छ, अलरेडी इस्टाब्लिस्ड भइसकेको छ होइन। खालि हामी अझै पनि पहिलादेखिको त्यो बाउबाजेले भन्दै आएकोले वुमेन्सहरूलाई जुन एउटा डोमिनेट गर्ने जुन टाइम थियो नि, त्यो टाइमलाई अझै पनि काउन्ट गरिरहेको हुन्छ। तर हामी इक्वल भइसकेछ कि त्यो कुरालाई जजमेन्ट गर्नुपर्ने आवश्यकता देख्छु मैले। तपाईँले अघि नै के भन्नु भने हामी लेडिज हामी यो not necessary.
त्यो चाहिँ हो, त्यही त है। हामी सायद आफैले त्यस्तो भन्छौँ र हामी आफै पछि पर्छौँ के।
यस, मैले भन्न खोजेको त्यही, हामीले आफूलाई कमजोर बनाउनु हुँदैन।
तर होइन, साउजीको अगाडि त म त कहिले पनि कमजोर हुन्न के।
नवल दाइ, नारी नारीको कुरो मिलाइ हेर्नुभयो, आमामामा कस्तो कुरो मिलेको है,
म त नारी प्रधान सिनेमा बनाउने, म त नारी प्रधान सिनेमा बनाउने
तर उहाँलाई नारी प्रधान
त्यही त,
मान्छे, मलाई त यो कुरो त सुनिरहँ जस्तो लाग्छ।
सिनेमा बनाउने भन्नुहुन्छ होइन, तर मलाई लाग्दैन,
हजुरलाई लाग्दैन त्यस्तो?
लाग्दैन भनिसक्नु भयो।
एकदमै गलत हो त्यो। नारीको सेन्टिमेन्टल होइन, उहाँ फिलिङ्सको सेन्टिमेन्टल भन्छ कि आत्माको सेन्टिमेन्टल भन्छ कि।
हो त,
सेन्टिमेन्टल भनेको चिज जहिले पनि गहिराइमा हुन्छ, त्यो भित्र बाहिर निस्किँदैन।
त्यही त है।
त्यो ननिस्किने कुरालाई चाहिँ उहाँले चाहिँ क्याप्चर गर्ने
साह्रै सानो बोल्नुभयो कि तपाईँ त, चियाले झन् इनर्जी लस भयो जस्तो छ।
होइन। मैले भन्न खोजेको गहिराई हुन्छ नि, आत्माको गहिराई हुन्छ नि, त्यसलाई चाहिँ क्यालकुलेट गर्ने हो।
हजुर
तर कोही जहिले पनि लेडिजहरूलाई सेन्सिटिभ हुन्छ भन्छ र त्यो सेन्सिटिभतिर गएको हो। तर एक्चुअली जस्तो यो मारुनी फिल्ममा पनि वुमेन्स भनेर जुन हामीले अहिले सब्जेक्ट राखिरहेको छौँ नि, त्यो होइन।
हजुर,
यो मलाई चाहिँ कस्तो हुन्छ नि, women's and male and female दुइटै बोथको लागि नै एकदमै चाहिने कुरा हो यो।
हजुर हो,
जस्तै लास्ट टाइम मैले उहाँको मङ्गलम हेरेको थिएँ, मङ्गलममा मैले कुनै केटीभन्दा बढी केटालाई नै उहाँले स्पेसल ठाउँ दिनुभएको थियो कि। सो म
सही हो त्यो त। हाम्रो पुष्पजी त्यसमै त्यो अपाङ्ग हुँदाखेरि हाइलाइट हुनुभयो, खै हिरोइनलाई कसैले।
त्यसमा त पुरुष नै हुनुहुन्थ्यो नि होइन?
अनि पुरुष प्रधान रहेछ त्यो फिल्म त, अहिले आएर थाहा भयो है ल।
नारी पुरुष बराबर, मारुनी हेर्न जाने भदौ 13 गते सरासर लौ जात्रा।
हस्,
आहा, कति मिठो कुरा।
अनि एउटा कुरो सोध्न मन लाग्थ्यो क्या, त्यो हिरोनीलाई चाहिँ किन नलिएर आउनु भएको हजुरहरूले?
हजुर,
हिरोलाई सोध्नु त यो त।
त्यही त हिरोलाई सोधेको।
हिरोइन आउँदैछ अहिले।
ए हो र?
यहाँ बाटोमा आधी बाटोसम्म आएँ म, उसको के काम परेर चाहिँ एउटा इन्टरभ्यूको लागि गएको रहेछ त्यहाँ। अनि यहाँ चिया सेलाइसक्यो, अनि छिटो आउनु भनेर भनेको छु, अब आउँदै होला बाटोमा।
ए त्यही त। अनि हजुरहरूको त्यो एउटा रोमान्टिक गीत थियो नि, त्यसमा हजुर र हिरोनी चाहिँ यसरी उडेर यस्तो माथि गएर तल झर्नु भएको छ नि, त्यो कसरी गरेको?
हजुर, उडेको। ए कसरी गरेको भने?
त्यो के हो त्यो?
ओहो, तपाईँलाई पनि उड्ने रहर लाग्यो?
उड्न त रहर लागेको, अस्ति उहाँ कान्ला माथिबाट फरालेको झन्नै करङ खुस्क्यो।
ल मैले त्यो ड्रेस चाहिँ फालेको छैन होइन, त्यो ड्रेस म हजुरलाई लगाइदिन्छु अनि जङ्गलतिर जाम, अनि जङ्गलतिर यस्तो आएको बेला म यसो धकेलिदिन्छु अनि तपाईँ सुर्र उड्नुहुन्छ मजाले,
हजुर ए हजुर
होइन होइन, त्यो कपडा लगाइसकेपछि अटोमेटिकली जङ्गलमा पुगेपछि अटोमेटिकली त्यो मान्छे उठ्छ।
अटोमेटिक उड्छ, अटोमेटिक उड्छ।
हो र,
तर त्यहाँ फेरि एउटा अर्को कुरो छ, त्यहाँ फेरि एउटा फिमेल क्यारेक्टर पनि चाहिन्छ फेरि, तपाईँसँग को फेरि चाहिने?
म मेरै बुढीलाई लान्छु, अरूलाई म लाउँदिनँ।
ए आफ्नै बुढीलाई लिन्छ होइन, अरू छ भने पनि राम्रै हुन्छ फेरि।
अब अरूलाई त लाँदिनँ म, चेतिसकेको छु मैले पहिला नै।
चेतिसक्नु भयो, जवानीमै चेत्नु भयो।
जवानीमै चेतेको, अहिले बुढो।
ओहो,
अनि तपाईँले त्यो मारुनीको विज्ञापन हेर्नुभयो, ट्रेलर क्या?
अहिले चाहिँ बुढो। विज्ञापन ए टेलर, टेलर हेरेको मैले।
अब त्यसो भए त्यो ट्रेलर हेर्दाखेरि तपाईँ जस्तो मान्छेले के बुझ्नुभयो अलिकति भनिदिनुहोस् न।
टेलर हेर्दाखेरि चाहिँ अब एकदमै राम्रो लागेको छ मलाई टेलर, एकदमै राम्रो बनेको छ होइन। मान्छेले माया प्रेम गर्नुपर्छ, कसैलाई धोका दिनु हुँदैन है, है धोका दिनु हुँदैन।
वाउ,
ट्रेलरमा दिइसक्नुभयो, वास्तविक जीवनमा चाहिँ दिनु हुँदैन। फिल्म हेरेर सबै कुरा सिक्नु हुँदैन भन्ने कुरो अलिअलि सिकेको। अनि त्यो ट्रेलरमा मैले एउटा कुरो देखेको थिएँ क्या, के मारुनी इक्वल टु के भन्छ कलर अफ लाइफ भनेर लेखेको थियो क्या त्यहाँ मुन्नेरी। त्यो भनेको के हो?
जिन्दगीको रङ्ग
जिन्दगीका रङहरूलाई हजुरहरूले समेटेर मारुनीभित्र हालिदिनु भयो।
समेटेर मारुनीभित्र राखेको छ।
गोलभेडा जस्तो गोलभेडाको अचारमा जसरी सबै कुरा हालेर चटक्क बनाउँछ नि त्यस्तै।
हो त्यस्तै हो।
हजुरहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
मेरो यो गाउँमा मैले यतापट्टि साइडमा सबै प्रचार गरेर भ्याइसकेँ।
ल
अब हजुरहरूले टी सर्ट दिने भन्नुभएको छ, जयन्तीलाई पनि लगाइदिएर प्रचारमा कुदाइदिइहाल्छु।
ल ल ल
भदौ 13 गते त आउन लागिसक्यो नि त। अन्तिममा एउटा सायरी भनौँ।
भन्नु नि।
सायरी ठाउँको ठाउँ फुराइदिन्छु म त।
हजुर भन्नु न, भन्नुहोस्। हजुर भन्नुहोस् न।
होइन, आज त आफै बोल्नुभयो, आफै अन्तिम भन्न थालिसक्नुभयो त तपाईँ। अन्त्य भएको चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मेरोलाई
होइन, हामीलाई ढिलो भएको उहाँले बुझ्नुभयो होला, हामी पनि टाढा पुग्नुपर्ने।
उहाँहरूलाई बाहिर पत्रकारले कुर्नु भएको छ, म पनि त प्रचार गर्न जानु पर्यो नि त।
उहाँले पुरा जिम्मा लिइसक्नु भएको छ गाउँको।
गाउँको जिम्मा मेरो, जस्तो सुकै परिस्थितिमा पनि।
अनि
के भन्छ सायरी फुराउँदैछु क्या, त्यो मारुनीको हिरोनीलाई सम्झिँदै फुराउनु पर्यो नि त, परेन?
हजुर पुऱ्याउनुहोस्। हजुर अँ।
के भन्छ फिल्म,
तपाईँको यो उहाँको कनाइ त तपाईँलाई पनि यो ठसठसी कन्नु भयो नि, यो पनि मिठो छ होला है नवल दाइ?
साँच्चै मिठो छ।
हामीले जस्तो सुकै नमिठो कुरालाई पनि मिठो गरी लियो भने जीवन अवश्य पनि सफल हुन्छ।
वाह वाह, त्यसै भन्नुभयो, मिल्दैन है तपाईँको।
मलाई
सिस्नुको तरकारी नमिठो हुन्छ, तर त्यसले कति होइन
फाइदा दिन्छ,
अब कति मिठो हुन्छ है त्यो त। म त
स्वास्थ्यवर्धक हुन्छ। अघि के ग्रिन टीको कुरा गरिराखिएको थियो
तितो कुरो नै सत्य हुन्छ। हजुर,
तितो तितो।
अघि होइन, हो तितो भए पनि त्यो कति मिठो हुन्छ। उहाँको आवाज, उहाँको त्यो अब के भन्नुभएको थियो तपाईँले, त्यो पनि मलाई त मिठै लाग्यो।
तितो कुरो एकदमै सत्य हुन्छ जहिले पनि। त्यही नै।
अब चिया खाइसक्यो त हामीले, अब कसो गर्ने भन्नु त लु।
चिया खाइसक्यो भनेपछि म हजुरलाई म सँगसँगै मेरो गाउँ
तपाईँ त टोलतिर लिएर जानु न, त्यहाँ अस्ति भेला पारेर तपाईँ जानकारी दिनुहुन्छ नि त, त्यहाँ जानुभयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ कि, प्रमोसन धेरै हुन्छ।
टोल उहाँहरूलाई पनि लिएर आइसकेपछि त पत्याउँछन् नि त गाउँलेहरूले पनि। अब अहिलेसम्म नि पत्याइरहेका छन्, हामी सबैजना पत्याउने खालकै छौँ होइन। त्यही माथि फेरि हाम्रो यो चिया चौतारी कस्तो भनेदेखि यहाँ आएर चिया खाइसकेपछि फिल्म हिट नहुने कुरै छैन।
वाह, तपाईँको मुखमा सरस्वती।
किन थाहा छ किन थाहा छ तपाईँहरूलाई?
म छु नि त प्रचार गर्ने।
ल ल, अब धेरै गफ नहान्नु, उता लैजानु कि उहाँहरूलाई
ए ल ल ल,
प्रमोसन गर्न तपाईँ हिँडाउनुहुन्छ नि टोल टोलमा।
हजुरहरूलाई धेरै धेरै शुभकामना। भाद्र 13 गते मारुनी हेर्न जाने हो होइन त, अगस्त 30मा। त्यही नै हो, हजुरहरूलाई धेरै धेरै शुभकामना।
अब यो चौतारीमा बस्यो, मिठो चिया पनि खाइयो, मिठा मिठा कुराहरू पनि गरियो होइन, राम्रो मिठो मिठो प्रचार पनि गरियो होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूसँगै एकछिन हिँड्ने, तपाईँसँग एकछिन हिँड्ने, त्यहाँ यसो गाउँघरतिर घुमाइदिनुहोस्, कहाँ कहाँ के के भएको छ, मारुनीको बारेमा कसले कति बुझ्नु भएको छ त्यो कुराहरू पनि यसो बुझाइदिनुहोस् होइन।
हजुर हजुर। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ नझुक्किनु है, मेरो जस्तै अनुहार परे अर्को पनि छ क्या यो गाउँमा।
हो र?
हो त, हामी त डबल रोल छौँ, स्वर पनि उस्तै मान्छे पनि उस्तै।
ल
हजुरहरूलाई धेरै धेरै शुभकामना। ल,
ल त अब जान आँटिहाल्नुभयो, मलाई त साह्रै खुसी लाग्यो। अब कस्तो मिठो गफ पनि गर्न पाइयो है, भेट्न पनि पाइयो। अब हलमा भेट्नुपर्छ है, तपाईँहरू हल भिजिटमा आउनुहुन्छ होला नि फिल्म चलेपछि त्यहाँ।
आउँछु। ल हजुरहरूलाई पनि एकदमै धन्यवाद, बोलाइदिनु भयो,
चिया खुवाउनु भयो।
ल अब त्यहाँ चाहिँ म साउजी पनि लिएर आउँछु कि चिनाउनु पर्छ त्यो बेला है।
चिया खुवाउनु भयो। एकदमै
अनि यो फिल्म नेपालभरि लाग्ने हो कि विदेशतिर पनि केही छ कि के हो?
छ विदेशमा पनि छ, अमेरिका, लन्डन, अहिले भर्खरै मैले आज मात्रै जापानको पनि कुरा गरेँ होइन।
हजुर
अनि त्यहाँ पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो प्रोग्राम हेर्नुहुन्छ होला होइन।
हजुर हजुर, मेरो भतिजो नि छ जापानमा।
अनि ए ओके, म भेट्छु उहाँलाई है।
हजुर हस् हजुर
अनि सबै ठाउँमा चल्दैछ। अनि भदौ 13 गते हामी आउँदैछौँ, ह्याप्पी तिज भन्न चाहन्छौँ हाम्रो टिमले।
हजुर,
हजुरको माया सपोर्ट सधैँ मिलोस्, शुभकामना छ तपाईँहरूलाई पनि।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। लु जाम, अब ढिला भइसक्यो,
हुन्छ त हुन्छ, हेर्नु
हस् हस्, धन्यवाद,
भेटिन आँट पर्छ।
हाम्रो टी सर्ट कहाँ थियो, टी सर्ट पनि बोकिराख्यौँ, उहाँलाई
ल धन्यवाद,
ए ल
दिएर जानुपर्छ अहिले है
ल है त,
ल ल, हजुर हस्।
त। हस् हस्, धन्यवाद। फेरि पनि तपाईँको हातको चिया खान आउनेछौँ फेरि पनि।
thank you.
ल फेरि आउनुपर्छ है अब अर्को फिल्म।
हस्, एकदम एकदम आउँछौँ, धन्यवाद सबैलाई।
पाँडेकाजी साउनी कति मिठा मान्छे दुवैजना। ल ल ल।
अब तपाईँहरू पनि फेरि फेरि आउने।
चिया चौतारी। फर्सी नेटवर्क हेर्नकै लागि।